मेरो नाम गोविन्द विक, घर कुम्बिया, एउटा गरिब घरको म व्यक्ति। आज पार्टीले विश्वास गरेर यत्रो लामो सङ्घर्षको क्रममा पार्टीले विश्वास गरेर मलाई यस बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 को अध्यक्षको उम्मेदवारको लागि मलाई टिकट दिएको छ र तपाईहरुको समाजमा, यसै समाजमा घुलमिल हुँदै, चौधरी दाजुभाइसँग घुलमिल हुँदै सम्पूर्ण तपाईहरुका समस्या अगाडि बढाउँदै दुःख गर्दै म यहाँसम्म पुगेको विश्वासले मेरो गम्भीरशाली पार्टी नेकपा एमाले मलाई एउटा यस वडाको वडा अध्यक्षको उम्मेदवारको टिकट दिएकोमा म गर्व गर्दछु र मेरो पार्टीलाई पनि म धन्यवाद दिँदैछु। तर आज म आफ्नो घर दैलो गर्ने क्रममा हिँड्दा हिँड्दै मैले कुनै पार्टीको पनि अहिलेसम्म नराम्रो शब्द बोलेको छैन, न कसै व्यक्तिको मैले नराम्रो शब्द बोलेन। आफ्नो पार्टीको सही सैद्धान्तिक हिसाबले म अघि बढ्दा घर दैलो सिध्याउने क्रममा मेरो आज नभएको कुरा जुन मैले एउटा सुर्खेतमा 2058 साल 12/30 गते मैले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र उपलब्ध गराएको थिएँ। त्यो क्रममा बिचमा मेरो हराएको स्वाभाविकै हो र मैले 2072 साल 12 महिना कति गते त्यस्तै 2 गते मैले त्यसको प्रतिलिपि लिन म सुर्खेत गएको छु। तर एउटा यहाँ दुईटा भोटिङ कार्ड अलग अलग भएको देखेर आज मलाई यस बर्दगोरिया गाउँपालिकाका विपक्ष पार्टीहरूले यो अब जितिहाल्छ, यो जित्यो भने हामी के गरौँला, कस्तो गरौँला, यसलाई कसरी के गर्न सक्छ भन्ने क्रममा विपक्ष पार्टीहरूले मलाई आज दुईटा नागरिकता भएको एउटा कैलाली जिल्ला र एउटा सुर्खेत जिल्लामा दुईटा नागरिकता भएको छ, यसलाई मत दियो भने, भोट दिएर जितायो भने भोलि बिहान यसलाई मुद्दा लाग्छ, मुद्दा लागिसकेपछि त्यसपछि जुन अनि तपाईहरुको विकास हुँदैन भन्ने जुन उहाँहरूले एउटा भरम फैलाइरहनु भएको छ त्यो कदापि होइन। म ढुक्क छु, तपाईहरुलाई म ढुक्क गराउन चाहन्छु। मेरो त्यो हुँदै होइन, मैले एक नागरिकता बनाएर अर्को नागरिकता लिन मिल्दैन भन्ने सुझाव सल्लाह सबैलाई दिने मान्छे म दुई नागरिकता बनाउन सक्दैन। भोटिङ कार्ड बिग्रिएको हुनाले मैले अर्कोचोटि एउटा निवेदन गरेर मैले चाहिँ भोटिङ कार्ड चाहिँ अर्को सुधारेर ल्याएको खण्डमा त्यही भोटिङ कार्डको आधारमा एउटा यो गलत प्रचार गरिरहेका छन्। यसको लागि तपाईहरुले ढुक्क होइदिनु होला। तपाईहरुको माया ममता छ, तपाईहरुले मलाई सम्झिनु भएको छ। मलाई एकदम हिजोबाट एकदम आफ्ना आफन्तहरूले जो चिन्ता व्यक्त गर्ने मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई बारम्बार फोन गर्दा अलिकति मलाई खिन्नता लागेको छ। तर त्यो कदापि होइन, तपाईँहरू ढुक्क रहनु होला, म पनि ढुक्क छु, मलाई केही पनि छैन, त्यस्तो गरेको पनि होइन, म स्वच्छ छु। तपाईँहरू सातै स्वरमा मतदान दिएर मलाई यो ठाउँको अध्यक्ष बनाएको पद र मेरो प्यानेलसहित जिताउनु होला भन्ने अनुरोध गर्दछु। र म तपाईँहरूका समस्या यो आजको जुन मलाई आएको आरोप छ त्यो आरोपको प्रतिरोध गर्दै विकासका कुराहरूमा भयो लगायतका सम्पूर्ण काममा म मरिमेटेर पनि काम गर्नेछु भन्ने प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहेँ।
म यस ठाउँमा यही ठाउँमा जन्मे, यही ठाउँमा हुर्के, यही ठाउँले मेरो पहिचान बनायो, यही ठाउँले मलाई चिन्ने बनायो, यही ठाउँले मलाई सम्पन्न बनायो। यही ठाउँलाई मैले निस्वार्थ हिसाबले यो ठाउँको सेवा गर्नुपर्छ भनेर म लागेको छु। मैले जितेको खण्डमा मेरो 5 वर्षको तलब भत्ता मैले बर्दगोरिया गाउँपालिकाका दृष्टिविहीन अपाङ्गलाई दिन्छु भनेर घोषणा गरिसकेको छु। त्यस्तै मैले के सोचेको छु भन्दाखेरि हाम्रो बर्दगोरिया गाउँपालिकाभित्र कम पैसामा बढी विकास गर्ने सोचमा छु। किन भन्दाखेरि आजभन्दा पहिला तपाईँले देख्नुभएको छ, यत्रो पैसा आयो, पैसा आएर कुनै राम्रो काम हुन सकेन, आएको पैसा पनि काम नलगाएर फेरि गएको छ। म के भन्छु भन्दाखेरि यो आएको पैसाभन्दा पनि त्योभन्दा 10 गुणा पैसा ल्याएर यो बर्दगोरियाको विकास गर्नेछु। किन भन्दाखेरि म बौनिया बजार समितिको अध्यक्ष भएको थिएँ एकचोटि। बौनिया बजार समिति एकदम सानो समिति थियो, त्यो पनि हामीले आफ्ना साथीभाइ मिलेर त्यहाँ टाक्क टुक्क पारेर धेरै विकास गऱ्यौँ। त्यहाँ एउटा चौकी निर्माण गऱ्यौँ, त्यहाँ मन्दिर निर्माण गऱ्यौँ, लगायत त्यो बौनियाको +2 स्कुल थिएन, +2 स्कुल बनायौँ, सेती लोमाको बाटो काट्यौँ, उहाँ बस पुगायौँ तल्लापानीसम्म लगायत। त्यसपछि म कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएपछि हाम्रो बर्दगोरियामा एम्बुलेन्स थिएन। मैले धङ्गरको व्यापारीसँग पैसा उठाएर हामीले बौनिया बजाजमा एउटा एम्बुलेन्स ल्यायौँ, त्यो एम्बुलेन्सले अलिअलि सबै ठाउँ अलि सेवा गर्यो। हामीले अहिले के सोच्नु भएको छ भन्दाखेरि हाम्रो क्षेत्रका सबभन्दा अप्ठ्यारो भनेको हाम्रो क्षेत्रमा यो ऐलानी जग्गा छ, हाम्रा दाजुभाइको हातमा लाल पूर्जा छैन। हामीले यो सुरु हामी आएपछि लाल पूर्जाको काम सुरु गर्नेछौँ र हाम्रो यो बर्दगोरिया क्षेत्रमा क्याम्पस छैन। हाम्रा विद्यार्थीहरू बिहानै उठेपछि 100वटा विद्यार्थीले लम्कीतिर 100 विद्यार्थी के अरे सुखर्ती जान्छन्। हामी फर्स्टमा बौनीलाई क्याम्पस बनाउने सोच्नु भएको छौँ। यसै कारणले म के भन्न चाहन्छु भन्दाखेरि बर्दगोरिया गाउँपालिकामा म जति अनुभवी, म जति काम गरेको मान्छे कुनै पार्टीमा उम्मेदवार छैन। किन भन्दाखेरि मैले 10 वर्ष कैलाली उद्योग वाणिज्य सङ्घ चलाएको छु र 3 वर्ष 6 वर्ष बौनी बजाजमा चलाएको छु। किन भन्दाखेरि यो बर्दगोरियालाई पनि मैले सानैदेखि हामी के हुन्थ्यो भन्दाखेरि त्यो मेला चलाउँदाखेरि हामी स्वयंसेवक भएर त्यहाँ म मेलामा हामी सहयोग गर्थ्यौँ। त्यसपछि पनि यो बर्दगोरियाको यो धामलाई माथि पाउन लागि हाम्रा मान्यज्यूहरूसँग मैले पेस हालेर यो लगभग 10 करोड 11 करोड पैसा आइसकेको छ। यो मैले आफ्नै मान्यज्यूलाई पेस हालेर यो पैसा आएको, पर्यटन मन्त्री ल्याएर हामीले यो अनुगमन गराएको थियौँ। किन भन्दाखेरि अहिले बर्दगोरियाको विकासको लागि म जति सक्षम छैन, मैले ठानेको छु। मभन्दा राम्रो कोही छ भने तपाईँ छान्नुहोस्, मलाई त भोट दियो म भन्न चाहन्न, किनकि मभन्दा राम्रो मान्छे होला दिनुहोस्, म राम्रो मान्छे मलाई भोट दिनुहोस्। म पक्कै नै निस्वार्थ हिसाबले यो भ्रष्टाचार मुक्त हिसाबले म बर्दगोरियाको काम गर्छु। र यहाँका जस्तै हाम्रो यहाँ स्कुलको अस्ति समस्या आएको थियो बन्नुसमा बन्देवामा त्यो स्कुलको समस्या आएको थियो। हामीले प्रत्येक स्कुलहरूलाई निःशुल्क हिसाबले 12 क्लासमा पढ्ने हाम्रो घोषणापत्रमै छ। किन भन्दाखेरि हाम्रो यो पार्टीको नीति नै हो। त्यसै गरी हाम्रो यो बाटाघाटा नाला नुली त हामीलाई के लाग्छ भन्दाखेरि यो ठुलो कुरा होइन, सानो कुरा हो। बर्दगोरिया गाउँपालिकाले चाहेपछि यो बाटाघाटा गराइबेलका लागि ठुलो कुरा होइन। किन भन्दाखेरि क्षमतामा मान्छे हुनुपर्छ गाउँपालिकामा। किन भन्दाखेरि हाम्रो यो क्षेत्र भनेको गाउँपालिका भनेको सानो क्षेत्र हो, यसलाई विकास गर्नु कुनै ठुलो कुरा छैन। म एकचोटि हाम्रो यहाँको समस्या लिएर के अरे उहाँ गएको थियो, हाम्रो यो महेन्द्रनगरदेखि भैरवसम्मको हाम्रा इन्डियाबाट आउने दाजुभाइहरूलाई त्यो बौद्धमा आउँदाखेरि पैसा कमाएपछि त्यहाँ पुलिसले पिट्ने, पुलिसले पैसा लुट्ने भनेर हामी अखिलेश कुमार यादवसँग हामी लखनऊ गएका थियौँ। अनि ऊ के भन्थ्यो भन्दाखेरि नेपाल त छोटा देश है, यसमा विकास करने कोई बड़ी बात नहीं है, लेकिन वहाँ नेता ही अच्छा नहीं है, कैसे विकास होगा भन्थ्यो। त्यस्तै बर्दगोरियाको समस्या छ। मलाई 5 वर्ष काम गरिदिनुहोस्, म 100% यहाँको सबैभन्दा राम्रो काम गर्छु, काम गरेर देखाउँछु भन्दै प्रतिबद्धता जनाउँदै।